स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, अभिनेता अनमोल केसीको 2076 सालमा नयाँ चलचित्र नआउने भएको छ, किनकि अभिनेता अनमोल केही समय फिल्म खेल्ने मुडमा छैनन्। उमेरले 25 वर्ष पुगेका अभिनेता अनमोल केसी 24 वैशाखमा व्रतबन्ध गरेका छन्। कार्यव्यस्तता लगायत विभिन्न कारणले उनले यसअघि व्रतबन्ध पनि गर्न भ्याएका थिएनन्। व्रतबन्धको क्रममा धार्मिक रीतअनुसार उनले आफ्नो कपाल खौरिएका छन्, तर अभिनेता अनमोलले सो फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छैनन्। चलचित्र ए मेरो हजुर 3 को बुधबार सम्पन्न सक्सेसफुल पार्टीमा पुगेका अनमोल केसी टोपीमा थिए। सो टोपीले पनि उनको कपाल खौरिएको प्रष्ट हुन्थ्यो। अभिनेता अनमोलको व्रतबन्धमा खैरिएको यो कपाल लामो हुन कम्तीमा पनि 3 महिना लाग्छ। सोही कारण पनि उनी अहिले फिल्म खेल्ने पक्षमा छैनन्। 2075 सालमा ब्याक टु ब्याक उनको दुईवटा फिल्म 42 दिनको अन्तरालमा रिलिज भयो। चलचित्र क्याप्टेन 17 फागुनमा रिलिज भएको थियो भने त्यसको लगत्तै 29 चैतमा उनको अर्को चलचित्र ए मेरो हजुर 3 रिलिज भएको हो। यी दुई चलचित्रको निर्माणदेखि प्रचार प्रसारसम्म पूरा समय दिएका अनमोलले धपडीको महसुस गर्नु पर्यो। सोही कारण पनि उनी अब केही समय आराम गर्न चाहन्छन्। 2077 साल नयाँ वर्षको अवसरमा आगामी 28 चैतमा अनमोल केसीको नयाँ फिल्म भागवत गीता ल्याउने तयारी हुँदै थियो, तर अब त्यो मितिमा चलचित्र भागवत गीता आउने सम्भावना टरेको छ। अनमोलको पछिल्लो चलचित्र ए मेरो हजुर 3 ले यसपल्ट राम्रो व्यापार गर्यो। सोही कारण बुधबार काठमाडौँमा एक समारोहबीच अभिनेता अनमोल केसीले ए मेरो हजुर 3 को टिमसँग सक्सेस पार्टी मनाए। यही चलचित्रबाट डेब्यू गरेकी अभिनेत्री सुहाना थापाको 21औं जन्मदिनको अवसर पारेर काठमाडौँको 5 तारे होटल अन्नपूर्णमा भव्य समारोहबीच अभिनेत्री सुहानाको जन्मदिनसँगै फिल्म ए मेरो हजुर 3 को सक्सेसफुल पार्टी पनि मनाइयो। यही सक्सेसफुल पार्टीमा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापालाई लिएर निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापाले नयाँ चलचित्र भागवत गीता घोषणा गर्ने भएका थिए। तर अभिनेता अनमोलले आगामी माघ फागुनबाट मात्र नयाँ फिल्ममा काम गर्ने चाहना देखाएपछि चलचित्र भागवत गीता अब आगामी नयाँ वर्षमा आउने छैन। नयाँ वर्षको अवसर पारेर 28 चैतमा आउने अर्का अभिनेता प्रदीप खड्काको चलचित्र प्रेमगीत 3 रिलिज हुनेछ। यसरी अनमोलको फिल्म त्यो मितिमा नआउँदा अब अभिनेता प्रदीप खड्कालाई फाइदा पुग्ने भएको छ। ए मेरो हजुर 3 का निर्माता सुनिल कुमार थापाको अनुसार अब बन्ने फिल्मको नाम ए मेरो हजुर 4 राख्ने या भागवत गीता राख्ने भन्ने बारे स्पष्ट भइसकेको छैन। चलचित्रको कथा तयार भए पनि यी दुईवटा नाम मध्ये कुन राख्ने भन्ने टुङ्गो नलागेको निर्माता सुनिल कुमार थापाले बताएका छन्। निर्माता थापाका अनुसार यी दुई मध्ये जुन नाम राखे पनि फिल्मको मुख्य नायक र नायिकामा अनमोल केसी र सुहाना थापा नै हुनेछन्। यो फिल्ममा काम गर्न अभिनेता अनमोल सहमत भइसकेका छन्। यो चलचित्रलाई आगामी 2077 साल भदौमा रिलिज गरिने भएको छ। फागुनदेखि छायाङ्कन सुरु गरेर 2077 भदौमा रिलिज गर्ने तयारीमा आफूहरू रहेको पनि निर्माता सुनिल कुमार थापाको भनाइ छ। यसरी अनमोल केसीको 2076 सालमा नयाँ फिल्म आउने सम्भावना देखिएको छैन। चलचित्र क्याप्टेनपछि अनमोलकै गृह ब्यानरबाट अर्को पनि फिल्म बन्ने भएको छ। अनमोलका बुबा भुवन केसी अहिले नयाँ फिल्मको लागि स्क्रिप्टको तयारीमा छन्। यो नयाँ फिल्म लभ स्टोरी जनरामा हुने 2076 सालमै निर्माण सुरु गरिनेछ। त्यो फिल्म पनि 2077 सालमै रिलिज हुनेछ। तसर्थ अभिनेता अनमोल केसीका फ्यानहरूले 2076 सालमा आफ्ना यी मेगा स्टारलाई चलचित्रको पर्दामा देख्न पाउने छैनन्। यसका लागि उनीहरूले 2077 साल नै कुर्नुपर्नेछ।
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै blessed।
Hello, namaste to all the ladies and gentlemen present here. I hope you're having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, भाइ त छैन होला होइन। So, I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हाम्रो लागि एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेका छौँ। And it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Ghanshyam. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I'll get a chance to work with Deepa Di as well very soon. And Salon, thank you so much as well. Ramesh Dai, Prakash Dai, thank you so much for coming here. And Moti Pinky, You guys are the backbone of this movie. उनीहरूको कारणले चाहिँ यो फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you've always been hosting it so well. अस्ति नै प्रिमियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन? At last, what I want to say is we are one family, and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey, and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. झरनादीको छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for Emero Hazur. Thank you so much, everyone.
सबभन्दा पहिला त आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट र सबै कलाकारहरू अलमोस्ट प्राय प्राय सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, यस आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्र ए मेरो हजुर 3 को सक्सेसको यो यसले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3 को सम्पूर्ण टिम, कलाकार र प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
सबभन्दा पहिले त सक्सेसको शुभकामना झरना साथीलाई, सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झरना साथीले। अनि सुहानालाई एकदम ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने, अब मैले झरना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु त पर्छ होला मैले भने। अनि पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर 3बाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर 3 को सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झरनाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। हाम्रो यो क्याम्प भनेको चाहिँ लाला बालाको क्याम्प हो, त्यस कारणले गर्दा यो इन्ट्री लाला बालाले पाइसक्नु भएको छ, उहाँहरूलाई एकदम धेरै बधाई छ। यो सक्सेस भनेको उहाँहरूको मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्रकै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले नै एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday, happy birthday, happy birthday.
चाहिँ एउटा सधैँ नै मलाई एकदम लक्की पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झरना दिदी thank you so much भन्न चाहन्छु, सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
सबभन्दा पहिले म चाहिँ दिपाजीको अन्तिमको दुई लाइन चाहिँ कपी पेस्ट गर्न चाहन्छु, किनभने यो सफलता भनेको हामी सबैको लागि त्यति नै महत्त्व राख्दछ, हामी सबैको सफलता हो र हाम्रो चलचित्र क्षेत्रले एउटा नयाँ नायिका पाएको छ। त्यही दुई लाइन मैले कपी गरेँ। हरेक हप्ता, हरेक महिना यसरी नै नेपाली चलचित्र सफल भएकोमा चाहिँ यसरी हामी चाहिँ यो उत्सवको रूपमा मनाउन पाऊँ।
यो नै मेरो पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। र सुहाना नानुलाई चाहिँ जन्मदिनको शुभकामना। अघि भनिहालेँ, अत्यन्तै राम्रो अभिनय गर्ने, हुन त उहाँको कण कणमा चाहिँ अभिनय भरिएको छ, किनभने उहाँ झरनाजीको छोरी हुनुहुन्छ, त्यसमा भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र ए मेरो हजुर तिनले मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुल्ली इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ। हालाकि समीक्षकले र दर्शकहरूले जो दुवैजनाले मन पराए अत्यन्तै राम्रो हुन्थ्यो। धेरै फिल्महरू सफल भएका फिल्महरू सबैजनाले मन पराएका छन्। जबसम्म सबैजनाले चलचित्रलाई मन पराइँदैन तबसम्म त्यो चलचित्र सफल हुनै सक्दैन। त्यो डिजर्भ चाहिँ ए मेरो हजुर तिनले गरेको छ। इन्टायर टिम, स्पेसली झरनाजी, उहाँको कामको त म जस्तो मान्छेले के तारिफ गर्नु, दुनियाँ सबैले तारिफ गर्नुभएको छ। Thank you so much. किन भनिरहेको छु भने हामी सँगै इन्डस्ट्रीमा आएको धर्म सङ्कटबाट कलिगले चाहिँ यति राम्रो सिनेमा बनाउँदाखेरि मेरो छाती गर्वले एकदमै फुलेको छ। Thank you so much. Sunil Kumar Thapa मित्र, धेरै राम्रो चलचित्र बनाउनु भयो। उहाँको त्यो बेलादेखि अहिलेसम्म इन्डस्ट्रीमा ठुलो योगदान छ। पुनः एकचोटि सम्पूर्ण टिमलाई र बधाई दिन चाहन्छु र सम्पूर्ण कलाकार र चाहिँ स्पेसली मिडिया साथीहरू जसले चाहिँ हृदयदेखि नै निस्वार्थ भएर हामी जस्तो नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुभएको छ, पोजिटिभली चाहिँ कलम चलाइदिनु भएको छ, तपाईँहरू सबैप्रति म नमन गर्न चाहन्छु। Thank you so much.